त्यो बडो चतुरो छ, त्यो एक दिन नेपालमा उक्लने छ। सूर्यको घाँटीमा धेरै काटिनेछन्, हतियार पनि धेरै प्राप्त हुनेछ। नेपालमा बन्दुकको कुन्दा आड्याएर अनि तिब्बतको बाटो चिन हान्ने, किनभने उसको प्रतिद्वन्द्वी त चिन मात्रै छ। र अहिले उपल्लो मुस्ताङमा गएर एमसिसीको क्याम्प खडा गर्यो भने त्यो चिन चुप्पो लाएर बस्छ। तिब्बती शरणार्थीहरूलाई सहयोग गर्ने क्रममा अमेरिकाले चीन विरोधी गतिविधि यहाँ गर्न थाल्यो। र अहिले किर्तिपुरमा पहिले नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासको अफिस थियो, त्यहाँ चाहिँ सानो सानो क्वार्टर जस्ता घरहरू छन्। त्यो चाहिँ नि समर लिङ्ग्विस्टिक इन्स्टिच्युट भनेर शैक्षिक संस्था खडा गरे अमेरिकाले। कलङ्कीको स्युजा टारमा उनीहरूको एउटा आफ्नै एयरपोर्ट थियो, तर काम गर्थ्यो अमेरिकी जासुस। त्यो थाहा पाएपछि नेपाल सरकारले बडो दह्रो मुटु गरेर त्यो समर लिङ्ग्विस्टिक इन्स्टिच्युटलाई पनि बन्द गरायो, स्युजा टारको चाहिँ एयरपोर्टलाई पनि बन्द गराइदियो। यहाँ खम्बाको चाहिँ नि गतिविधि बढ्दो छ। उनीहरूले चाहिँ नि आफ्नो चाहिँ नि सेल्टर, अहिलेको चाहिँ कम्युनिस्टको भाषामा सेल्टर, त्यो कहाँ बनायो त भने मुस्ताङ, उपल्लो मुस्ताङ, कागबेनीदेखि माथि तिब्बती शरणार्थीहरूको दबदबा थियो। त्यहाँ ठुल्ठुला चौरहरू, खुला चौरमा गुइठामा टिबेट भनेर आगो बाल्ने राति, अनि पोखराबाट चाहिँ नि ट्विनटर जहाज जाने, अन्न खसाल्ने, हतियारहरू चाहिँ खसाल्ने। अब चाहिँ नि प्रकारान्तरले अहिले अमेरिकाले फेरि एमसिसी भनेर अर्को कुरो लिएर आएको छ। अब यो मन्त्रीमण्डल मन्त्री स्तरीय अथवा क्याबिनेट स्तरीय नभइकन प्रतिनिधि सभाले यसलाई पारित गर्न पर्ने, प्रतिनिधि सभाले पारित गर्दा संविधान भयो नि।
पारित गर्नु।
कुनै बेला ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन थियो अरे, अनि त्यो सपना चाहिँ नि अमेरिकाले देखेको छ। मान्छे मारेर आएको व्यवस्था हुन्थ्यो, ढुङ्गा हानेर ल्याएको व्यवस्थामा मान्छे मारेर ल्याएको, ब्याङ्क लुटेको, भौतिक संरचना तहस नहर गरेर आएको व्यवस्थामा गृह मन्त्रालयले यस्ता चाहिँ नारा जुलुस गर्न पाइँदैन, धरपकड गरेको छ। हिजो मैले एउटा फेसबुक देखेँ, प्रहरीले टाउको तल खुट्टा माथि गरेर पक्राउ गरेर लगेको छ। त्यो मानवीयता हो त? यो व्यवस्था अथवा यो एमसिसी जुन परियोजना हो त्यसलाई जनताले चाहेको चाहिँ छैन। श्री 5 पृथ्वीनारायण शाहको शब्दमा यो नेपाल दुई ढुङ्गा बिचको तरुल हो। माथि विशाल चिन छ, तल भारतमा अङ्ग्रेजको शासन छ, दुई ढुङ्गा बिचको तरुल। ढुङ्गाले क्याच्याक्क पारिदियो भने त तरुलको त अस्तित्व नाश हुन्छ भने त्यो तरुलले कसै अस्तित्व कायम गरेको होला। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा राजा महेन्द्रले कस्तो उद्गार व्यक्त गर्नुभयो त? शान्ति त्यस बेला मात्र सम्भव हुन्छ जब कुनै एक राष्ट्रले अर्को राष्ट्रको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने नीतिलाई केवल सिद्धान्तमा मात्र नभई व्यवहारमा पनि प्रयोग गर्दछ। त्यो बडो मार्मिक थियो। त्यो बैठकमा नेपालको राजा महेन्द्रको वर्चस्व कायम भयो। श्री 5 वीरेन्द्रको समयमा शान्ति क्षेत्र नेपाल घोषणा गरे। शान्ति क्षेत्र नेपालको उद्देश्य के थियो भने यो नेपाल भूमिलाई कुनै विदेशी मुलुकको चलखेलको भूमि बनाउन नदिने भन्ने त्यसको उद्देश्य थियो। सोभियत सङ्घलाई त चाहिँ रुसले त राई, अमेरिकाले त भत्ताभुत्तुङ बनाइदियो। अब चाहिँ नि रुसको प्रतिद्वन्द्वी भनेको को छ त? चीन छ। चीनलाई चारैतिर घेरेको छ। उता ताइवानमा चाहिँ अमेरिकी सेना, दक्षिण कोरियामा अमेरिकी सेना, अफगानिस्तानमा अमेरिकी सेना, अनि एउटा एउटा न्युले चाहिँ नि अनि चीनको विरुद्धमा लागेको छ अमेरिकी सेना। मुस्ताङको उपल्लो मुस्ताङमा गएर एमसिसीको चाहिँ क्याम्प खडा भयो भने त्यो चीन चुप लाएर बस्छ। हाम्रा हिमालका जति पनि पहाड छन् ती सबै धनको थुप्रो। कुबेरको देश त चाहिँ नि हिमाल हो, नेपाल हो। अनि नेपालको चाहिँ कुबेरले धन दिएपछि राजसूय यज्ञ गरेको छ। त्यस कारणले नेपालका हिमालय जति सबै धनको थुप्रो। उसले यति करोड यति करोड यति करोड पैसा दिन्छु भनेको छ। पैसाको लोभानीमा लाग्न हुँदैन। अहिले विश्वको चाहिँ ध्रुवीकरण मैले अति नै पनि भनेको थिएँ, नास्त्रेदमसको भविष्यवाणी, चिनिया सेना र अरबी सेनाको एउटा ध्रुव बन्ने छ। त्यो ध्रुवको चाहिँ चिनिया पल्ला भारी हुनेछ, हिन्दुस्तान त्यसको अधीनमा पर्नेछ, युरोप त्यसको उपनिवेश बन्नेछ, पोप बन्दी बनाइनेछ, अनि तिनीहरूको चाहिँ टार्गेट अमेरिका हुनेछ भनेको छ। अहिले अफगानिस्तानबाट कसरी भाग्यो अमेरिका? त्यो रहरले भागेको हो र खपी नसक्नु भएर भाग्यो।
अहिले अफगानिस्तान, पाकिस्तान अनि अरू अरबी मुलुकहरू एक भएको छ। चीनले चाहिँ जति चाहेको धन हामी दिन्छौँ भनेपछि त्यो अरबी सेना र चिनिया सेनाको ध्रुव भयो कि भएन भन्दाखेरि अब यसमा यो कुरो चाहिँ बुझ्नुपर्छ। चीनलाई चारैतिरबाट चाहिँ घेर्ने र चीनलाई चाहिँ भत्ताभुत्तुङ, जस्तै सोभियत रुसलाई भत्ताभुत्तुङ पार्यो त्यस्तै चीनलाई पनि भत्ताभुत्तुङ पार्ने भन्ने अमेरिकाको त्यो चाहिँ षड्यन्त्र हो। त षड्यन्त्रमा हामी नेपालीहरू निरीह हुन हुँदैन।
Himal online TV. नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा संस्कृतिविद डाक्टर जगमान गुरुङ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
अमेरिकन परियोजना एमसीसी को सन्दर्भमा नेपाल सरकार, यहाँका राजनीतिक दलहरू जुन अमेरिकाले एमसीसी परियोजना मार्फत झन्डै 55 अर्ब रुपैयाँ नेपाली अनुदान दिँदैछ, यदि त्यो अनुदान लिन सकियो भने नेपाल कायापलट हुन्छ। खास गरी अमेरिकाले नेपालको विकास निर्माणको लागि दिएको हो र यसलाई हामीले संसदबाट अनुमोदन गर्नुपर्छ भनेर नेपाल सरकारको धारणा छ, अनुमोदन गर्न लागि पनि रहेको छ। यसै सन्दर्भमा एमसीसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष 4 दिने नेपाल भ्रमणमा रहेका छन्। तर यतापट्टि के छ भने यो एमसीसी परियोजना भनेको राष्ट्रघाती सम्झौता हो। यो एमसीसी परियोजना मार्फत षड्यन्त्र गरेर नेपाललाई उपनिवेश बनाउँदैछ। यसका विरुद्धमा देशैभरि आन्दोलन पनि चर्किरहेको छ। वास्तवमा यो एमसीसी परियोजना चाहिँ के हो? यो सन्दर्भमा तपाईको धारणा के छ?
अब यस सन्दर्भमा म सबभन्दा पहिले के भन्दछु भने म राजनीतिक व्यक्ति होइन, त्यस कारणले म राजनीति जान्दिनँ र राजनीतिसँग, राजनैतिक दलहरूसँग, राजनीतिक नेताहरूसँग मेरो निरपेक्ष भाव छ। तर नेपाल राष्ट्रको सुदृढीकरण र नेपाली राष्ट्रियताको दिगो विकासको मामलामा म सधैँ आकर्षित हुन्छु र म जातीय धरातलभन्दा माथि उठेर आफ्नो गाउँठाउँ, भेग र क्षेत्रको क्षेत्रीय धरातलभन्दा माथि उठेर सधैँ नेपाल राष्ट्रको सुदृढीकरण र नेपाली राष्ट्रियताको दिगो विकासको लागि निरन्तर रूपले अघि लागिराख्ने व्यक्ति हुँ। म फेरि मञ्च खडा गरेर त्यहाँ गएर भाषण गर्ने, नारा जुलुस निकाल्ने होइन, एउटा कुनामा बसेर चाहिँ आफ्नो अभिमत प्रकट गर्ने हो। मेरो क्षेत्र चाहिँ त्यो हो। र अब यहाँ चाहिँ कुरो के हुन्छ भन्दाखेरि हामी नेपालका नेपालीहरू एक गाँस भात खाएपछि, दुई चार अक्षर पढेपछि यो राष्ट्र र राष्ट्रियताको लागि के गर्ने हो त? परिआएको बेलामा, अरी परेको घरीमा भन्छ नि, अरी परेको घरीमा यो सत हो, यो असत हो भनेर बोल्न सक्नुपर्छ। र हाम्रो वेद उपनिषदमा, कुरान बाइबलमा, बौद्ध शास्त्रहरूमा के भनेको छ? त्यस्तै अघिका हाम्रा चाहिँ कवि लेखकहरू, अग्रजहरूले, बुढापाका अघिका चाहिँ शासकहरूले यो राष्ट्रको लागि के भनेको छ? ती वेदका वाक्यहरू, उपनिषदका वाक्यहरू, त्रिपिटक, जातक कथाका कुराहरूलाई हामीले बुझ्न सक्नुपर्छ। र अब मैले यसो भन्दाखेरि यो त फेरि राजाको कुरो ल्याउँछ भनेर भन्ला, तर इतिहास त पढ्न पर्यो नि। जस्तो राणाकालको 104 वर्षको त्यो च्याप्टर झिकिदिने हो भनेदेखि नेपालको इतिहास पुरा हुँदैन। त्यस कारणले कार्य कारण भाव अनुसार ती इतिहासका कुराहरू राम्रा छन् भने हामीले त्यसलाई लिनुपर्छ। र त्यो श्री 5 महेन्द्रको एउटा महावाणी के छ भने हाम्रा कवि लेखकहरूले आफ्नो ब्रह्मले देखेको कुरो कलमले पोखिदिए देशको ठुलो विकास हुनेछ भनेछ। आफ्नो मनले देखेको कुरो भन्दैन, आफ्नो विचार भन्दैन, आफ्नो ब्रह्मले देखेको कुरो भन्छ। भने ब्रह्म भनेको के हो त? सद्विचार हो। त्यस्तो उद्गार छ। उहाँले आह्वान गर्नुभएको छ, हाम्रा कवि लेखकहरूले आफ्नो ब्रह्मले देखेको कुरो कलमले पोखिदिए देशको ठुलो विकास हुनेछ भनेछ। त्यसै गरिकन अब यो एमसीसीको कुरा आयो, सदनदेखि सडकसम्म विरोध भइरहेको छ। सरकारले विरोध नगर भनेर चाहिँ गृह मन्त्रालयले विज्ञप्ति निकालेको छ।
अहिले नेपालमा गणतन्त्र व्यवस्था छ, धर्मनिरपेक्षता छ। अनि यो व्यवस्था कसरी आयो त? भद्र अवज्ञा आन्दोलनबाट आएको कि ढुङ्गा मुढा गरेर आएको? ढुङ्गा मुढा गरेर रेलिङ भत्काएर देशको भौतिक संरचना विकासका पूर्वाधारहरू तहस नहस गरेर ब्याङ्क लुटेर मान्छे मारेर आएको व्यवस्था हो नि त्यो। पाउने नपाउने कुरा भिन्दै हो, तर गणतन्त्र नेपालमा अथवा गणतन्त्र व्यवस्थामा आफ्नो स्वतन्त्र अभिमत राख्न पाउनुपर्छ र स्वतन्त्र नारा जुलुस पनि राख्न पाउनुपर्छ। तर ढुङ्गा हानेर ल्याएको व्यवस्थामा, मान्छे मारेर ल्याएको, ब्याङ्क लुटेको, भौतिक संरचना तहस नहस गरेर आएको व्यवस्थामा अब गृह मन्त्रालयले यस्ता चाहिँ नारा जुलुस गर्न पाइँदैन, धरपकड गरेको छ। हिजो मैले एउटा फेसबुक देखेँ, प्रहरीले टाउको तल खुट्टा माथि गरेर पक्राउ गरेर लगेको छ। त्यो मानवीयता हो त? त्यो मानवीयता होइन। भनेपछि पृथ्वीनारायण शाहको मनमा के थियो? काजी भनेको प्रधानमन्त्री कसलाई बनाउने? विराज बखेती, त्यो मगर, बखेती भनेको क्षेत्रीय होइन मगर हो भनेको। विराज बखेती उसको अति प्रिय पात्र, उसलाई म काजी बनाउँछु भनेको रहेछ। तर गोर्खामा गोर्खाका थर घर जनतासँग बुझे, सबैले कालु पाँडे भने। फेरि 22 24 राज्यले पनि कालु पाँडेलाई कजाइ दियो भने हाम्रो राम्रो सम्बन्ध हुनेछ भनेर भने। लमजुङसँग चाहिँ नि सन्धि हुन पर्यो। पहिले त काठमाडौँतिर अगाडि बढ्न त लमजुङतिर सन्धि हुन पर्दाखेरि पृथ्वीनारायण शाहले लमजुङे राजासँग यो कुरो भनेर सन्धि गर्नु पर्ला भन्ने थियो। सन्धि गर्न चेपे घाटमा जाँदाखेरि त पहिले कालु पाँडेले यो आधारमा सन्धि गर्ने भने। पृथ्वीनारायण शाहको मनमा जे कुरो थियो कालु पाँडेको मनमा पनि त्यही कुरो थियो। घाँस सन्धि राम्रो भयो। प्रिय पात्र कालु पाण्डे होइन, प्रिय पात्र त विराज बखेती। तर जनताले पनि विराज बखेतीले चाहेको, मेरो मनको कुरो यिनले पनि भन्यो भनेर कालु पाँडेले कजाइदिएको थियो। त्यस कारणले अब अहिले त्यस्तो छैन, अब अहिले त्यस्तो छैन। र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो व्यवस्था अथवा यो एमसिसी जुन परियोजना हो त्यसलाई जनताले चाहेको चाहिँ छैन। जनताले चाहेको भएदेखि अब फेरि सडकमा आन्दोलन गर्नेमा सबै युवा युवा छन्। 90 वर्षको एउटा महिला पनि देखेँ मैले फेसबुकमा, सबै युवा छन्। त्यस संसदमा पनि यसको विरोध भइरहेको छ। संसदभन्दा सडक बढी तातिएको हुनाले यो नेपालको हितमा छैन भन्ने कुरो त्यो आक्रोशित जनभावनाबाट त्यो देखियो। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने नेपाल कस्तो देश हो र यो नेपाललाई कसरी धानेर राखिरहेको छ, कसरी जोगाएर राखेका थिए आएका मान्छेहरूले, त्यो कुरा हामीले बुझ्नुपर्छ। र श्री 5 पृथ्वीनारायण शाहको शब्दमा यो नेपाल दुई ढुङ्गा बिचको तरुल हो। माथि विशाल चिन छ, तल भारतमा अङ्ग्रेजको शासन छ, दुई ढुङ्गा बिचको तरुल। ढुङ्गाले क्याच्याक्क पारिदियो भने त तरुलको त अस्तित्व नाश हुन्छ भने त्यो तरुलले कसरी अस्तित्व कायम गरेको होला भन्दाखेरि दक्षिण समुद्रको बादशाहसँग पनि घा गर्नु, उत्तर चिनको बादशाहसँग पनि घा गर्नु, तर त्यो बडो चतुरो छ भनेको छ। अहिलेको भारतलाई भनेको होइन, अङ्ग्रेजलाई भनेको। त्यो बडो चतुरो छ, त्यो एक दिन नेपालमा उक्लने छ, यसो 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 गर्नु है बन्दोबस्त। अनि सूर्यको घाँटीमा धेरै काटिनेछन्, हतियार पनि धेरै प्राप्त हुनेछ। उसले सतर्क पनि गराएको छ, यसको प्रतिरोधको पनि बन्दोबस्त भनेको छ। त्यसरी उनले महसुस गरेका थिए। त्यो कुरो भयो पृथ्वीनारायण शाहको पालाको कुरा। त्यसपछि आधुनिक कालमा आएपछि यो विश्वमा दुईटा राष्ट्र शक्तिशाली, एउटा सोभियत सङ्घ र एउटा अमेरिका, आणविक भट्टी निर्माण गर्ने। चीन चाहिँ त्यो बेलामा उदीयमान अवस्थामा थियो, रुस र अमेरिकाको टक्करमा जान सक्ने कुरो थिएन, भारत चाहिँ धेरै तल। अनि आणविक भट्टी सञ्चालन गर्ने, अनि चन्द्रमामा चाहिँ नि अनि वायुयान अब चाहिँ क्षेप्यास्त्र पठाउने, माथि चाहिँ बाँदर पठाउने, कुकुर पठाउने, यो दुईटाको कम्पिटिसन थियो सोभियत सङ्घ र अमेरिकाको। अनि विश्व दुई ध्रुवमा बाँडियो, रुसको ध्रुवमा कोही लाग्यो, कोही अमेरिकाको ध्रुवमा लाग्यो। तर कोही मुलुक चाहिँ अब त्यसमा रुस र अमेरिकाको बिचमा चाहिँ अब आणविक युद्ध हुने भयो, विश्व त्राही त्राही छ। अनि बिचका पक्षले अब चाहिँ रुसको ध्रुवमा पनि नलाग्ने, अमेरिकाको ध्रुवमा पनि नलाग्ने, बिचमा रहने, असंलग्न, यो दुईटा ध्रुवमा संलग्न नहुने, असंलग्न भन्ने यस्ता केही मुलुकहरू पनि थिए। त्यो असंलग्न मुलुकहरूमा नेपाल पनि एउटा थियो। नेपाललाई त मान्छेले चिनेकै थिएन विश्वले। नेपाल भन चाहिँ निपोल भन्थे। निपोल भनेको इटलीको एउटा सानो चाहिँ टापु। जब नेपाललाई चाहिँ युएनओमा चाहिँ दर्ता गर्ने भनेर श्री 5 महेन्द्रको समयमा त्यो चाहिँ प्रयास भयो, रुसले प्रतिवाद गर्यो, किनभने नेपाल भन्ने चिनेकै थिएन। निपोल इटलीको एउटा चाहिँ नि निपोल भनेर एउटा टापु, कहाँबाट त्यसलाई चाहिँ राष्ट्रसङ्घमा दर्ता गर्ने? इटली अन्तर्गत एउटा टापु हो भन्ने सोच्यो उसले, नेपाल पनि थाहै थिएन। अनि राजा श्री 5 महेन्द्रले फिडब्याक दिए। त्यतिखेरबाट चल्दा पुर्दा होनहार भिरकोटे राजा तारकबहादुर शाहको जेठा छोरा ऋषिकेश शाह युएनमा चाहिँ हुने प्रतिनिधि, उसले फ्लुएन्ट अङ्ग्रेजीमा व्याख्या गरे, नेपाल यस्तो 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 भनेपछि दुनियाँ छक्क पर्यो। अनि त्यहाँबाट चाहिँ नि राजा महेन्द्रको फिडब्याक अनि ऋषिकेश शाहको सक्रियतामा नेपालले युएनमा दर्ता पाए। त्यो कुरा हामीले बिर्सन हुँदैन। युएनमा चाहिँ नि नेपाललाई दर्ता गराउनमा ऋषिकेश शाहको ठुलो भूमिका छ। अनि त्यो असंलग्न नीति भएका देशहरूमा नेपाल पनि एउटा थियो। त्यसपछि युगोस्लाभियाको राजधानी बेलग्रेडमा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन, शिखर सम्मेलन भन्यो भने त सबभन्दा माथिल्लो स्तर, त्यो शिखर सम्मेलनमा नेपालको तर्फबाट श्री 5 महेन्द्र स्वयंले भाग लिए। अनि त्यो शिखर सम्मेलनमा संलग्न रहेका असंलग्न राष्ट्रहरू कसैले पनि बोल्न नसकेको कुरो राजा महेन्द्रले अङ्ग्रेजीमा भाषण गरे, बडा भावुक भएर संवेदनशील भाषण गरे। त्यसले ओहो नेपाल रहेछ, नेपालको चाहिँ भावना यस्तो रहेछ भनेर विश्वले चिने। अब त्यतिखेरको भाषण कस्तो थियो त राजा, मैले चाहिँ यहाँ टिपोट गरेर ल्याएको छु। र युगोस्लाभियाको राजधानी बेलग्रेडमा अनि असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा राजा महेन्द्रले कस्तो उद्गार व्यक्त गर्नुभयो त, शान्ति त्यसबेला मात्र सम्भव हुन्छ जब कुनै एक राष्ट्रले अर्को राष्ट्रको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने नीतिलाई केवल सिद्धान्तमा मात्र नभई व्यवहारमा पनि प्रयोग गर्दछ। त्यो बडो मार्मिक थियो भनेपछि अनि त्यो बैठकमा नेपालको राजा महेन्द्रको वर्चस्व कायम भयो। अनि असंलग्न परराष्ट्र नीति भएका देशहरूको शिखर सम्मेलनमा बैठकहरूमा नेपालको उपस्थिति गरिमामय ठानियो। त्यसरी चाहिँ रुस र सोभियत सङ्घ, रुस र अमेरिकाको ध्रुवमा नलाग्ने, लागेनन् राजा महेन्द्रले। अनि पञ्चशील र असंलग्नताको आधारमा अनि नेपालको असंलग्न परराष्ट्र नीति अख्तियार गरे राजा महेन्द्रले। यसरी नेपाललाई जोगाएको। त्यसपछि श्री 5 वीरेन्द्रको समयमा शान्ति क्षेत्र नेपाल घोषणा गरे। शान्ति क्षेत्र नेपाल, शान्ति क्षेत्र नेपालको उद्देश्य के थियो भने यो नेपाल भूमिलाई कुनै विदेशी मुलुकको चलखेलको भूमि बनाउन नदिने भन्ने त्यसको उद्देश्य थियो। त्यसमा चीनले पनि समर्थन गर्यो। भित्रै भित्रै व्यवहार त किन चलखेल गर्दैन थियो, तर बाहिरबाट त अमेरिकाले पनि समर्थन गर्यो, तर भारतले समर्थन गरेन। अमेरिकाले भित्रै भित्रै चलखेल गर्छ यहाँ, तर बाहिर चाहिँ देखाउनलाई समर्थन गर्यो शान्ति क्षेत्रको चाहिँ प्रस्तावलाई, तर भारतले प्रस्तावलाई समर्थन गरेन। विश्वका अधिकांश मुलुकहरूले समर्थन गरे, भारतले किन गरेन त भन्दाखेरि भारतको सेक्युरिटी जोन उत्तरमा हिमालसम्म छ भन्छ। भारतको सेक्युरिटी जोन उत्तरमा हिमालय भने नेपाललाई त कप्ल्याकै खायो उसले। अनि नेपालको उत्तरी क्षेत्रमा भारतीय सैनिक चौकीहरू थिए र 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र भारतको सहयोग छ, त्यो कुरो पक्कै हो। त्यसपछि यहाँ मन्त्रीमण्डल गठन भयो। मन्त्रीका पिएहरू सबै भारतको नेपाल स्थित भारतीय राजदूतावासले पिए खटाउँथ्यो। अनि नेपालको मन्त्रीमण्डलमा भारतीय राजदूतको मन्त्रीमण्डलको बैठकमा, क्याबिनेट बैठकमा भारतीय राजदूतको अनिवार्य उपस्थिति भने भारतले लाएर आएको काम जस्तो भने नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश भन्ने भयो त? त्यो भएन। पछि जब चाहिँ नि श्री 5 महेन्द्र राजा भएपछि त्यो सबै प्रथाको उन्मूलन भयो। र अनि सीमावर्ती, उत्तरको सीमावर्ती क्षेत्रमा रहेका सैनिक चौकीहरू, कीर्तिनिधि विष्ट प्रधानमन्त्री अनि सरदार यदुनाथ खनाल परराष्ट्र सचिव भएको बेलामा राजा महेन्द्रको शासनकालमा उत्तरतिरको भारतीय सैनिक चौकीहरू सबै हटाए। त्यो बडा कडा निर्णय थियो, दह्रो मुटु गरे। अनि कालापानीको एउटा चौकी हटेन। किन भन्दाखेरि सन् 1962 को लडाइँमा चीनबाट नराम्रोसँग पराजित भयो भारत, उनीहरू फर्के। फर्किएपछि त्यो कालापानी भनेको के रहेछ भन्दाखेरि सुट्ट चाहिँ चिनिया सेना छिटै भारतमा प्रवेश गर्न पाउने यस्तो नाका रहेछ। त्यो नाका नेपालको, हामीलाई तत्कालको लागि यहाँ बस्ने देऊ भने नेहरूले त्यहाँ बस्न दियो। त्यही अहिले नेपालको लागि बिख भएको छ, त्यही नेपालको लागि बिख भएको छ। त्यसपछि कसैले हकदाबी पनि गरेन यो हाम्रो भनेर। अब कालापानी लिपुलेक लिम्पिया धुरामा चाहिँ नि अब चाहिँ जनगणना गर्न गएका भैरव रिसाल अहिले जीवितै हुनुहुन्छ, तर त्यसलाई कसैले पनि वास्ता व्यस्त गरेन। यस्तो भयो, किनभने हाम्रै हो भन्यो, वास्ता व्यस्त गरेन। त्यसपछि सुगौलीको सन्धिमा नेपालको धेरै भूमि भारततिर पर्यो। पछि श्री 3 महाराज जङ्गबहादुरको समयमा अङ्ग्रेजलाई रिझाएर भारतमा चाहिँ अङ्ग्रेजको विरुद्धमा त्यहाँका राज्य रजौटाहरूले विद्रोह गरे, तर नेपालबाट चाहिँ सेना खटिएर गयो त्यो विद्रोह दबाउन। अनि नेपालले सहयोग गर्यो। त्यो सहयोग गरे बापत अङ्ग्रेजले मिल्किएको जग्गा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यसलाई नयाँ मुलुक भन्थे। नेत्रबहादुर थापा छेत्रीको नेपालको भूगोलमा नयाँ मुलुक भनेको छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। हामी जङ्गबहादुर जङ्गबहादुर भन्छौँ। जङ्गबहादुरले फिर्ता ल्यायो बाँके, बर्दिया, कैलाली। जङ्गे पिलर खडा गर्यो। अहिले जङ्गे पिलर अहिले एउटा भरे एउटा गरेर उखेलिँदैछ। त्यसपछि हामी चन्द्र शमशेरको विरोध गर्छौँ। चन्द्र शमशेरभन्दा अगाडि नेपालका राजालाई his highness भन्थे भारतका अङ्ग्रेजहरूले, his highness. अनि चन्द्र शमशेरले त्यसको विरुद्ध गर्यो। विरोध गरेपछि नेपालको राजालाई हर मेजेस्टी भन्ने पदवी चन्द्र शमशेरले ल्याएको। अनि त्यसो नभन बाबु भनेर भारतको बस्ती जिल्लाको अनि रापतीको वारिपारीको अनि बडा धनहर खेत पनि चन्द्र शमशेरको पालामा फिर्ता ल्याएको छ। त्यो कुरो बुझ्नुपर्छ। जङ्गबहादुरले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता ल्यायो। चन्द्र शमशेरको पालामा भारतको बस्ती जिल्लाको अहिले रापतीको वारिपारीका धनहर खेत त्यो सुगौली सन्धिमा पारी गएको त्यो चन्द्र शमशेरले फिर्ता ल्यायो। अहिले लिम्पुवा धुरा, लिपुलेक, कालापानी हाम्रो हो, तर अब नेपालको नक्सामा पनि त्यो कायम नगर्ने। अघि चाहिँ त्यस्ता चुच्चे नक्सा अघि रहेछन्, ब्रिटिस म्युजियममा पनि छ त्यो कुरो, तर कसैले वास्ता व्यस्त नगरेकोमा मैले फेरि केपी ओलीको बढाइ चढाइ गरेको होइन, सबैले जगजाहेरी कुरा हो। अनि सम्माननीय केपी ओली प्रधानमन्त्री हुँदाखेरि चुच्चे नक्सा पनि बनायो, संविधान पनि पास भयो, यो भूमि हाम्रो हो भन्ने आँट केपी ओलीले गरे। अब त्यसलाई चाहिँ फर्काउने प्रक्रिया बाँकी नै छ। अब त्यसपछि अब यहाँ के भयो त, सोभियत सङ्घलाई त चाहिँ रुसले त राई अमेरिकाले त भत्ताभुत्तुङ बनाइदियो। अब चाहिँ नि रुसको प्रतिद्वन्द्वी भनेको को छ त? चीन छ। चीनलाई चारैतिर घेरेको छ। उता ताइवानमा चाहिँ अमेरिकी सेना, दक्षिण कोरियामा अमेरिकी सेना, अफगानिस्तानमा अमेरिकी सेना, अनि एउटा एउटा न्युले चाहिँ नि अनि चीनको विरुद्धमा लागेको छ अमेरिकी सेना। र अब एउटा अभियान के थियो भन्दाखेरि तिब्बती शरणार्थीहरूलाई सहयोग गर्ने क्रममा अनि अमेरिकाले चिनी विरोधी गतिविधि यहाँ गर्न थाल्यो। र अहिले किर्तिपुरमा पहिले नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासको अफिस थियो, साना साना घरहरू त्यहाँ चाहिँ नि साना साना क्वार्टर जस्ता घरहरू छन्। त्यो चाहिँ नि समर लिङ्ग्विस्टिक इन्स्टिच्युट भनेर शैक्षिक संस्था खडा गरे अमेरिकाले। कलङ्कीको स्युजा टारमा उनीहरूको एउटा आफ्नै एयरपोर्ट थियो, तर काम गर्थ्यो अमेरिकी जासुस। त्यो थाहा पाएपछि नेपाल सरकारले बडो दह्रो मुटु गरेर त्यो समर लिङ्ग्विस्टिक इन्स्टिच्युटलाई पनि बन्द गरायो, स्युजा टारको चाहिँ एयरपोर्टलाई पनि बन्द गराइदियो। यहाँ खम्बाको चाहिँ नि गतिविधि बढ्दो छ। उनीहरूले चाहिँ नि आफ्नो चाहिँ नि सेल्टर, अहिलेको चाहिँ कम्युनिस्टको भाषामा सेल्टर, त्यो कहाँ बनायो त भने मुस्ताङ, उपल्लो मुस्ताङ। त्यसमा चाहिँ नि कागबेनीदेखि माथि तिब्बती शरणार्थीहरूको दबदबा थियो, तिब्बती शरणार्थीहरूको दबदबा। अनि त्यहाँबाट त्यहाँ ठुल्ठुला चौरहरू, खुला चौरमा गुइठामा टिबेट भनेर आगो बाल्ने राति। अनि पोखराबाट चाहिँ नि ट्विनोटर जहाज जाने, अन्न खसाल्ने, हताहतियारहरू चाहिँ खसाल्ने। लोमान्थाङदेखि पारिपट्टिको ठुल्ठुला चौरमा गुइठामा टिबेट भनेर लेख्यो, आगो बाल्यो। अनि त्यहाँ गएर चाहिँ रासन खसाल्ने, रासनभन्दा पनि हताहतियार खसाल्ने, त्यस्तो भयो। त्यो कुरा पनि अनि नेपालले थाहा पायो, यहाँ चाहिँ नि तिब्बती शरणार्थीहरू खम्पाहरूको गतिविधि हुन नदिने भने बडा अन्याय अत्याचार, अन्न पनि लुटेर लाने, महिलाहरूलाई पनि लुटेर लाने, उपल्लो मुस्ताङका सातो दर्जीसम्म आफ्नो क्याम्पमा राख्ने छोडिदिने, कस्तो अन्याय अत्याचार होला। तिनका लिडर वाङदी, वाङदी बडे मानको टाउको भएको बाघ जस्तो हट्टाकट्टा। अनि नेपाली सेनालाई के ओरिएन्टेसन दियो भन्दाखेरि वाङदीसँग भेटेर हात मिलाउँदाखेरि हात दह्रो गर्नु, त्यसले हात मिलाएर यसो झड्का दियो भने त कुखुराको चाहिँ साँपरलाई च्यातेको जस्तो तिमीहरूको हात च्यातिदिन्छ, त्यस्तो ओरिएन्टेसन थियो। अनि उपल्लो मुस्ताङको घमीदेखि पारिपट्टिको भित्तामा तिब्बती खम्बाहरूको चाहिँ नि क्याम्प मैले देखेको छु, त्यहाँ छन् भन्ने थाहा पाए नेपाली सेना त्यहाँ गयो। नेपाली सेना गएर चाहिँ अलि धेरै गरेर झ्यापझुप बनाउनु पर्ने, अब त्यहाँ गएपछि नेपाली सेना आयो भन्ने थाहा पायो, ओहो पाहुना आएछ, पाहुनालाई चाहिँ नि दुधको चिया खुवाउँछु भनेर ठेकी लिएर चाउरी गाई दुहुन गयो वाङदी। ए दुध दुहुन गयो, अब चाहिँ चिया खाम्ला भनेर चाहिँ चियाको आशामा बसे नेपाली सेना। त्यही बेला झ्यापझुप गर्नु पऱ्यो नि, कहाँको दुध दुहुन जाने, भाग्यो त्यहाँबाट। अनि त्यहाँबाट चाहिँ सानो गल्छी डोल्पा भइकन नै भाग्यो, वाङदी भाग्यो भन्ने थाहा पाएपछि अनि नेपाली सेना त्यतिखेर मेजर जनरल आदित्य शमशेर जबराको तैनाथमा दार्चुलाको नाकामा गएर उनीहरूले बसे। दार्चुलामा पुल तर्नुभन्दा वरै नेपालको सरहदमै वाङदीलाई मार्यो। मारेपछि त्यो तिब्बत, फ्री तिब्बत, नेपालमा बन्दुकको कुन्दा अड्याएर फ्री तिब्बत गरेर चिन हान्ने अमेरिकाको जुन अभियान थियो त्यो त ठेस लाग्यो। नेपालको चाहिँ सरकारले नै त्यसमा बन्देज लगाइदियो र ती खम्बाका गतिविधिहरू नेपाल सरकारको स्वीकृतिमा भएको होइन। त्यसबाट यहाँको चाहिँ समर लिङ्ग्विस्टिक इन्स्टिच्युटलाई बन्द गरायो, स्युजा टारको चाहिँ एयरपोर्ट बन्द गरायो, तिब्बती शरणार्थी खम्बाहरूको गतिविधिलाई बन्द गराइदियो नेपाल सरकारले। अब चाहिँ प्रकारान्तरले अहिले अमेरिकाले फेरि एमसिसी भनेर अर्को कुरो लिएर आएको छ। अब यो मन्त्रीमण्डल मन्त्री स्तरीय अथवा क्याबिनेट स्तरीय नभइकन प्रतिनिधि सभाले यसलाई पारित गर्न पर्ने, प्रतिनिधि सभाले पारित गर्दा संविधान भयो नि भने कुनै बेला ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन थियो अरे।
पारित गर्नु।
अनि त्यो सपना चाहिँ नि अमेरिकाले देखेको छ। अझै पनि चाहिँ नेपालमा बन्दुकको कुन्दा अड्याएर अनि तिब्बतको बाटो चिन हान्ने, किनभने उसको प्रतिद्वन्द्वी त चिन मात्रै छ। र अहिले उपल्लो मुस्ताङमा गएर एमसिसीको क्याम्प खडा गर्यो भने त्यो चिन चुप लाएर बस्छ, चुप लाएर बस्दैन। त्यस कारणले अहिलेको चाहिँ नि अध्ययन गर्नेहरूले अध्ययन गरे, बुझ्नेले चाहिँ बुझे, एमसिसी भनेको नेपाल राष्ट्रको अहितमा भन्ने कुरो प्रमाणित भयो। त्यस कारणले उसले यति करोड यति करोड यति करोड पैसा दिन्छु, भनेको छ। पैसाको लोभानीमा लाग्न हुँदैन, पैसाको लोभानी लाग्न। हाम्रा हिमालका जति पनि पहाड छन् ती सबै धनको थुप्रो, धनको थुप्रो कसरी भन्दाखेरि पाँच पाण्डवले महाभारतको युद्ध जितेपछि अनि त्यहाँ मय नाम गरेका चाहिँ दानवले भवन बनाइदियो, भवन बनाइदियो, जलमा थल, थलमा चाहिँ जल हुने देख्ने भनौँ। त्यतिखेर मय नाम गरेका दैत्यले त्यो धन कहाँबाट, हिमालयबाट ल्याएको छ। हिमालय भन्दा नेपाल, त्यहाँ त के के छ, के के छ, के के छ। अनि राजसूय यज्ञ गर्न पर्यो, कुबेर कहाँ धन माग्न जाऊ भनेर पठाए भीमसेनलाई। कुबेरको देश त झन् हिमाल हो, नेपाल हो। अनि नेपालको चाहिँ कुबेरले धन दिएपछि राजसूय यज्ञ गरेको छ। त्यस कारणले नेपालका हिमालय जति सबै धनको थुप्रो, धनको थुप्रो। कसैको हामीले चाहिँ त्यो खानी चिन्न पर्यो, त्यो खानीको चाहिँ नि राम्रोसँग परिचालन गर्न पर्यो। गणेश हिमालको फेदीका खनिजहरू, अब चाहिँ नि मुस्ताङका खनिजहरू, हिमाली क्षेत्रका चाहिँ खनिजहरू के के छन् त, त्यो राम्रोसँग हामीले चिन्न पर्छ। त्यस कारणले नेपाललाई विदेशीको धन चाहिँदैन, खनिजहरू बुझ्न पऱ्यो। मैले भने मय नाम गरेका दैत्यले हिमालबाट लगेर चाहिँ जलमा थल, थलमा चाहिँ जलको आवास हुने भवन बनाए। कुबेरको चाहिँ धन लगेर चाहिँ भीमसेन आएको चाहिँ धन लिन राजसूय यज्ञ सम्पन्न गरे। त्यस कारणले विदेशी दात्री संस्थाको चाहिँ धन चाहिँदैन, नेपालैमा चाहिँ नि खनिज पदार्थ छन्, तर त्यो जान्न पर्यो, बुझ्नु पर्यो, त्यसको सदुपयोग गर्न पर्यो। र अब अहिलेको चाहिँ नि जुन यो विरोध सङ्घर्ष हेर्दाखेरि एमसिसी भनेको नेपालको हितमा छैन भन्ने।
डाक्टर साहब, यहाँले जति पनि प्रसङ्गहरू जोड्नुभयो, खास गरी नेपाललाई असंलग्न परराष्ट्र नीतिमा किन लैजानु पर्ने, नेपाल दुई ढुङ्गा बीचको तरुल हो र स्वर्गीय राजा वीरेन्द्रले नेपाललाई किन शान्ति क्षेत्र घोषणा गर्न खोजेका थिए, यी प्रसङ्गहरू यहाँले जोडिरहँदाखेरि अहिले एमसिसीको सन्दर्भमा सदनदेखि सडकसम्म विरोध चलिरहेको छ।
हजुर,
तर नेपाल सरकार के भनिरहेको छ भने यो अमेरिकाले नेपालको विकास निर्माणका लागि सित्तैमा दिन लागेको अनुदान हो, यो ठुलो अपर्च्युनिटी हामीले गुमाउनु हुँदैन भन्ने खालको कुरा नेपाल सरकारले गरिरहेको छ। यो जस्तो प्रकारको सरकारले कुरो गरिरहेको छ, सरकारको यो अज्ञानता हो अथवा बाध्यता हो, के हो?
सरकारको अज्ञानता पनि होइन, बाध्यता पनि होइन, सरकारको निरीहपना हो यो। मैले भने नि खम्पाहरूको, तिब्बती शरणार्थीहरूको उनीहरूको सेल्टर थलो अप्पर मुस्ताङ। अब अहिले चाहिँ एमसिसी गएर चाहिँ एमसिसीको क्याम्प कहाँ खडा हुन्छ त? अप्पर मुस्ताङमा गएर खडा हुन्छ। मैले भने नि थिएँ मुस्ताङको उपल्लो मुस्ताङमा गएर एमसिसीको चाहिँ क्याम्प खडा भयो भने त्यो चिन चुप लाएर बस्छ? चिन त चुप लाएर चाहिँ बस्दैन। चिनले त चाहिँ नि उहाँ भारतलाई सन् 1962 को भन्दा ठुलो क्षति बेहोर्नु पर्ला भनेर ध्वास दिएको छ।
एकैछिन।
अहिले चिनको चाहिँ नि अब मिडियाबाट आएको छ, अब चाहिँ नि नेपालले एमसिसी पास गर्यो भने चिनको लागि त्यो सह्य हुने छैन भनेर भनेको छ। अहिले विश्वको चाहिँ नि ध्रुवीकरण, मैले अति नै पनि भनेको थिएँ, नास्त्रेदमसको भविष्यवाणी के भनेको छ नास्त्रेदमसले अनि चिनिया सेना र अरबी सेनाको एउटा ध्रुव बन्ने छ, त्यो ध्रुवको चाहिँ चिनिया पल्ला भारी हुनेछ, हिन्दुस्तान त्यसको अधीनमा पर्नेछ, युरोप त्यसको उपनिवेश बन्नेछ, पोप बन्दी बनाइनेछ, अनि तिनीहरूको चाहिँ टार्गेट अमेरिका हुनेछ भनेको छ। अहिले अफगानिस्तानबाट कसरी भाग्यो अमेरिका? त्यो रहरले भाग्यो गएर, खपी नसक्नु भएर भाग्यो। अहिले अफगानिस्तान, पाकिस्तान अनि अरू अरबी मुलुकहरू एक भएको छ। चिनले चाहिँ जति चाहेको धन हामी दिन्छौँ भनेपछि त्यो अरबी सेना र चिनिया सेनाको ध्रुव भयो कि भएन भन्दाखेरि अब यसमा यो कुरो चाहिँ बुझ्नुपर्छ। र यो चाहिँ नि चिनलाई चारैतिरबाट चाहिँ घेर्ने र चिनलाई चाहिँ भत्ताभुत्तुङ, जस्तै सोभियत रुसलाई भत्ताभुत्तुङ पार्यो त्यस्तै चिनलाई पनि भत्ताभुत्तुङ पार्ने भन्ने अमेरिकाको त्यो चाहिँ नि षड्यन्त्र हो। त षड्यन्त्रमा हामी नेपालीहरू निरीह हुन हुँदैन, निरीह हुन हुँदैन। हामीलाई धन चाहिँदैन। हिमालको हाम्रो धन खनिज पदार्थहरू त्यसको सदुपयोग गर्न सक्यौँ भने अनि विदेशी दात्री संस्थाको धन हामीलाई चाहिँदैन। त्यहाँका हिरा मोती माणिक्य युरेनियम के के छन् के के छन् त्यहाँभित्र। मैले अघि नै भने माया नाम गरेका दैत्यले हिमालयबाट धन लगेर पाण्डवको लागि चाहिँ जलमा थल थलमा जलको आवास हुने भवन बनाइदियो। कुबेरसँग धन माग्न राजसूय यज्ञ गर्नलाई गाडामा चाहिँ धन लिएर गएको छ भीमसेनले। महाभारतमा छ त्यो कुरा। कुबेरको देश भनेको त्यो नेपाल हो। र अहिले एमसिसी देशको हितमा छैन भन्ने भयो। अब हामी देशवासीहरूको कर्तव्य के हो? सबै मिलेर देशको हित गर्नु र कसैले पनि देशको अहित नगर्नु। कदम कदाचित देशको चाहिँ हित गर्न सकिएन भने अहित त गर्दै नगर्नु। त्यस कारणले एमसिसी भनेको देशको हितमा छैन भने त राजनीतिक नेताहरूले भनिरहेको थिए। पछि अहिलेको गठबन्धनको सरकारमा पनि पक्ष विपक्ष छ, देशको हितको विपरीतमा हामी जान सक्दैनौँ भनेको छ। कुनैले ठाडै ठाडै विरोध गरेको छ, त्यो भनिरहेको छ यो सैनिक रणनीति हो भन्छ।
अमेरिकाको यो चीन घेर्ने रणनीति हो भनेर भनिरहेछ। हजुर,
अब चाहिँ अमेरिकाले त हो त कहाँबाट भन्छ। मैले अघि नै भने नि, शान्ति क्षेत्रको प्रस्तावमा नेपाललाई विदेशीहरूको चलखेलको भूमि बनाउन नदिने भन्ने। अमेरिकाले त प्रस्ताव त पास गर्यो नि त, तर चलखेल त चलिरहेको छ। त्यस्तै उसले चाहिँ हो भन्छ र उसको चाहिँ नि नेपालमा बन्दुकको कुन्दा अड्याएर चीनलाई ध्वस्त बनाउने, जस्तै सोभियत सङ्घलाई ध्वस्त बनायो त्यो सपना देखेको छ, तर अमेरिकाको त्यो सपना पुरा हुन सक्दैन। र नेपालले भारत र चीनप्रति राम्रो चाहिँ मित्रता कायम गरेर आफ्नो अस्मितालाई जोगाएर राख्नुपर्छ। एमसिसी आएर मुस्ताङमा बसेपछि चीनले बाँकी राख्दैन, भारतलाई पनि त्यसले हित गर्दैन, भारतलाई पनि त्यसले हित गर्दैन, त्यसले भारतलाई पनि हान्छ। श्रीलङ्कामा एमसिसीको कुन्दा बन्दुकको कुन्दा अड्याएर चाहिँ नि यता भारतलाई हान्ने दाउ थियो, त्यो श्रीलङ्काले दिएन। तर अब नेपालको मुस्ताङमा त एमसिसीको अखाडा बनाएपछि चीन पनि हान्न पाउने हो, भारत पनि हान्न पाउने हो, ध्वस्त नेपाल हुने भयो। त्यस्तो खतरा छ यो। त्यही कारणले देशको अहितमा भएको हुनाले एमसिसी परियोजना लागू गर्न हुँदैन। अब त्यसको चाहिँ कति अरब खरब छ भने त्यो फिर्ता लैजाओस्। नेपाललाई धन चाहिँदैन। नेपालको हिमाली क्षेत्रको खनिज पदार्थहरू पत्ता लगाउनु पर्यो, त्यसको राम्रो सदुपयोग हुनु पर्यो भन्ने मेरो अभिमत यही छ।
हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण समय र विचारको लागि।
हस् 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 ल।
Himal Online TV।